बालेन सरकारले सुकुम्बासीहरूलाई लजमा राख्छु भन्नुभएको थियो, साँच्चीकै राखेको छ कि छैन भनेर तपाईँहरू धेरैले सोचिराख्नु भएको छ होला। आज म तपाईँलाई यही लजमा आएको छु जहाँ बालेन सरकारले सुकुम्बासीहरूलाई खान, बस्न र सुत्नको व्यवस्था मिलाएर राखेको छ। उनीहरूले कस्तो खाना खाइरहेका छन्, उनीहरूको प्रतिक्रिया के छ, उनीहरूको स्वास्थ्य अवस्थाबारे कतिको सरकारले ध्यान दिएको छ।
प्रधानमन्त्रीले जान्ने कुरो, हामी त उहाँको छिमेकी हो। अब उहाँको छिमेकी अब गाउँले भनौँ न, ओहोरतिर परतिर। अब उहाँको पसलमा हामी दबाई सबाई लिने, उहाँको बुवाले हामीले मलाई उपचार गरिदिनुहुन्थ्यो। अहिले बुवा पनि खस्नु प्रधानमन्त्रीको।
प्रधानमन्त्रीको बुवाले तपाईँले उपचार गर्नुहुन्थ्यो?
अनि उहाँ त ठुलो डाक्टर हो नि त, राजालाई कसो दबाई गर्ने उहाँ नै हो, राजाको दबाई गर्ने भनेपछि उहाँलाई कति उहाँले त बिर्तै पाउनु भएको राजाबाट।
अँ। हो।
त्यस्तो मान्छेलाई अब हामीले केही व्यवस्था गर्नु होला है। अब उहाँको पनि धेरै धनी मान्छे हो, अब राजाको सल्लाहकार भनेपछि अब सिधै गर्ने दबाई गर्ने भनेपछि।
हो, प्रधानमन्त्री आफैले पनि फेसबुकमा स्ट्याटस लेखेर के भन्नुभएको थियो भने जस्तो खुब बाढी आयो उहाँलाई पीडित छ होइन, चट्याङ पऱ्यो उहाँहरू पीडित हुनुहुन्छ, आँधीहुरी आयो उहाँलाई समस्या हुन्छ, त्यो समस्याबाट निर्क्यौल गर्नको लागि उहाँहरूलाई सजिलो होस् भनेर नै हामीले डोजर चलाएका, उहाँहरूलाई व्यवस्थित गर्छौँ भनेका छन्, गर्लान् नि होइन?
हजुर, त्यस कसरी गर्छ त? पहिले डोजर चलाएपछि त्यस्तो पहिले व्यवस्थित गरेर चलाउनु पर्ने होइन कि हामी भेडा बाख्रा हो त भन्नु त। हजुर, दलित गरिब धनी होला, धनीको उसले गर्दा गरिबलाई गर्न पाएन नि, छन् त यहाँ धनी पनि छन् होला, चार तरी पाँच, हाम्रो त त्यस्तो होइन, ठिक्कै बनाएको होला।
जे होस् त्यहाँबाट उठाएर तपाईँलाई यसरी होटलमा ल्याएर तपाईँहरूको के छ दुःख सुख त बुझिरहेछन् नि होइन अहिले?
यहाँ त कति पीडा छ नि, के भन्छु, मान्छे कति रोइराखेको छन्, कति छेउ अस्ति म छोरो फेन्टे भयो बिमारी, ओर्ते ओर्ते छिमेकीहरू घर भत्काएपछि मान्छेलाई दलितको मान्छे फेन्ट फेन्ट भनेर बोल्न चाहिँ कसैले केही ढुङ्गामुढा केही गरेनन्। मान्छेलाई के हो भने त्यहाँ चाहिँ जस्तै पनि प्रधानमन्त्रीको छिमेकी हजुरको छिमेकीलाई हामीलाई त्यसो गरेर केही त होला भन्ने त्यही मात्रै आशा हो। अब के भन्नु, अब
हो, जस्तो यहाँ होटेलमा आउनु भएको छ, यहाँ चाहिँ के छ अवस्था तपाईँको सुत्नको लागि, खानको लागि, बस्नको लागि कतिको गाह्रो अप्ठ्यारो छ, कसरी बसिरहनु भएको?
होइन खाना सुत्नको लागि त भयो तरिका, खानाको लागि त अब बिहान फिका चिया अनि एउटा बिस्कुट अनि दाल भात बाँच्नको लागि त्यो के भन्नु, खाएर अहिले भर्खर खाएर म बिमारी होइन, म दबाई खाएर गाडीले पनि हानेको
खाना दाल भात अँ खाइरहनु भएको छ नि होइन? ए, यहाँ टक्क माथि पङ्खा रहेछ, तल बेड रहेछ, जो सुत्नको लागि चाहिँ त्यस्तो गाह्रो।
ठिकै, गाह्रो छैन हजुरले अब देखाउनु पर्छ, गाह्रो छैन है सुत्नको लागि त। खानालाई पनि त्यस्तै हो। अब हामीलाई पिर छ खाना भन्दाखेरि पनि बाँच्न कतिको कतिले हाम्रो बुढाबुढी छोराछोरीले भातै खाएका छैनन् भन्नु पो सजिलो छ हजुर होइन। अब हामी त दलित गरिब हो एउटा कुरो। अब लुगा सियाएर खाने मान्छे, म कहिले मन्त्रालयमा कहिले प्रशासनमा पनि सिउँथेँ म होइन, लगेर अब के भने यस्तो अब
जस्तो भन्छन् क्या तपाईँहरूलाई त यहाँभन्दा पुराना नेताहरूले तपाईँलाई व्यवस्थापन गर्नुको साटो, सहजीकरण गर्नुको साटो, कतै व्यवस्थित गरेर तपाईँलाई जग्गा जमिन दिनुको साटो भोट ब्याङ्क बनाए, तपाईँहरूमाथि राजनीति गरे। त्यो त अहिलेको नेतृत्व आउने बित्तिकै त्यो राजनीति मान्नुहुन्छ कि पुरानाले राजनीति गरेको थियो कि तपाईँहरूमाथि अहिले?
त पुरानालाई बरु हटाएनन् त उनीहरूले व्यवस्था गर्दैछु भनेर उनीहरूले गर्दै थिए, तर नयाँ आएर हामीले भोट दिएको चाहिँ सबैलाई अहिले मान्छे भोट फिर्ता लिन्छु भनिरहेको छ सबैले। अब आन्दोलन गरेर भोट फिर्ता माग्ने भनेपछि अब कुरो के हो, अब हामीले त्यही सुनिरहेको छ।
जस्तो
अलिक
20-25 वर्षदेखि पनि व्यवस्थापन त भएन नि तपाईँहरूलाई,
भए त उनीहरूले गर्नुपर्ने हो नि त, पहिला पनि गरेनन् होइन गरेन।
गर्नु पर्थ्यो गरेनन्।
त अहिलेकोले चाहिँ गरिबहरूलाई भएकै चाहिँ त्यो बर्खामा भत्काएर त्यसो गर्न त अलिक नहुने जस्तो लाग्छ हजुर। म बुढो मान्छे है, हामी पनि अब अहिले बिमारी छु, के भन्नु कसलाई के भन्नु, अलिक बुढो अब भनेर साध्यै नै भएन, अब के भन्नु हजुर, के भन्नु
बुवा हुन त सरकारले व्यवस्थापन गर्छु भनेको छ, तर तपाईँहरू 20-25 वर्षदेखि बस्दै आएको तपाईँहरूको वासस्थान थियो, त्यसमा चाहिँ डोजर चलाएर तपाईँलाई यो होटलमा लिएर राखेको छ।
भन्छ। अनि हाम्रो
अहिले तपाईँ यो होटलको बेडमा बसिरहँदाखेरि ठ्याक्कै तपाईँले आफ्नो मनमा चाहिँ के सोचिराख्नु भएको छ?
के छ भने कस्तो यो कस्तो समय आयो, कस्तो कली आएछ हाम्रो त, हामी भेडा बाख्रा जस्तो भयौँ। हाम्रो बसाइसराई पनि यहीँ छ सबै, हाम्रो यो मेरो राष्ट्रिय कार्ड पनि हाम्रो यहीँ छ, हाम्रो धेरैको छ, मेरो सबै छ यहीँ, भत्ता यहीँ खाइरहेछ है। अनि अरू त बाहिरको मान्छे नहुने पनि छन् है त्यो उनीहरूलाई, तर उतै आफ्नो गाउँमा हुने पनि छन्, तर हाम्रो त यहीँ छ सबैको, धेरै जसो मान्छे आधिको मान्छेको यहीँ छ, मेरो यहीँ छ, देखाइदिउँ सरहरूलाई, देखाउनु पर्दैन त।
होइन, ठिक छ। होइन बुवा,
भत्ता मैले यहीँ खाइरहेछ, अब राष्ट्रिय कार्ड यहीँ बनाएको छ, बसाइसराई यहीँ लिएको छ, हामी त यहीँको मान्छे भयो भएन हजुर। अनि हामीले यही व्यवस्था नहुनु पऱ्यो। अब हाम्रो केटाकेटी बाहिर जान मान्दैन, बच्चा बच्ची अब ठुलो
तपाईँहरूको लागि जस्तो अपार्टमेन्टै बनाएको छ अरे रानीबारी कतला नागार्जुनतिर?
त्यहाँ त नजाने त त्यो भत्किएर खतम भएको छ कहाँ, त्यो भुइँचालोले खतम भएको भोलि मरिहाल्छ नि मान्छे, त्यस्तो पनि हजुरले गरिदिनुहुन्छ, त्यो पनि भत्किएको हो, त्यो हजुरले मिडियामा दिनु पऱ्यो। अब भत्किएको भुइँचालोले खतम भएको हो, अब हेर्नु चाबेलको उसमा कोही बस्छ एडमानमा बस्दैन त, अहिले गएर फुटेको सबै गर्दैछ, त्यस्तो मान्छे
होइन, त्योभन्दा पनि नयाँ नै बनाएको छ, जस्तो अहिले त्यहाँ प्रहरीहरू अरू अरू बसिरहेको छन्, त्यो कुराहरू
होइन हजुर। पहिले त्यो हामीले गर्दा हेरेको त भुइँचालोले खतम बनाएको छ, भोलि अलिकति आयो भने सबै मर्छ त्यहाँ, अब त्यस्तो लाग्छ।
अब बुवा तपाईँहरूलाई होटलमा लिएर राखेको छ, अब तपाईँहरूको चाहिँ सरकारसँग अपेक्षा चाहिँ के छ, के गरिदिए हुन्थ्यो भन्ने?
हामीले जग्गा दिनु पऱ्यो, घर बनाउने पैसा दिनु पऱ्यो, अनि उपचार खर्च दिनु पऱ्यो। अरूको त्यही त हजुरलाई पनि अब थाहै, केटा मान्छे तपाईँहरूको केटाहरूको लागि हामीले घन्टीमा भोट दिएको होइन, हामी बुढाबुढीले दिएको पनि भोट त केटाहरू त भोट छ नि त, भोट कति होला सबै बाहिर छन्, दिएको त भोट दिएको त हामीले हो नि त।
रोजगारी दिनु पर्यो।
अनि हामीले त्यसो गर्ने हो त? हामीले हाम्रो बुढीहरू भन्दा पैसा भोट फिर्ता लिने भन्छन्। अब कसरी फिर्ता लिने? भोट लिन मिल्छ? मिल्छ फिर्ता नि त। 75 जिल्लाबाट 75 जिल्ला मान्छे आयो भने के होला त काठमाडौँमा? सानो आन्दोलन होला त। अनि अब के भन्नु अब।
हाम्रो दुःखमाथि झनै ठुलो दुःख आएर आएको जस्तो लाग्यो होइन। तर अब त्यो दुःखहरूमा अब आज हामी यहाँ बसेका छौँ, उहाँले सुरक्षा गरिदिनु भएको छ। अनि यो सुरक्षा हेर्दाखेरि चाहिँ अब हामीले त्यो दुःखहरू चाहिँ बिर्सिन सक्छौँ भन्ने आशा लागेको छ।
त्यो अनुभव पनि भइरहेछ।
हजुर, त्यो अनुभव पनि भइरहेछ।
भनेको यो चाहिँ ठुलै वज्रपात पर्यो, तर केही न केही अब समस्या समाधानको बाटो पनि देखिँदैछ भन्ने लागेको छ।
हजुर, लागेको छ सर। अब हामी त अब दुःख पाएकै हो होइन। हाम्रो जीवन सम्झ्यौँ भने हाम्रो धेरै दुःख लाग्छ। छोराछोरीहरू हामीले बनीबुतो गरेर पढाउँदैछौँ, खुवाउँदैछौँ होइन। हाम्रो जागिर छैन, आउने बाटो केही छैन। अनि त्यसकै त्यो बेला पनि अनि अब सरकारले यति बेला हामीलाई घरबासै नदिएपछि आज हाम्रो छोराछोरीहरूको स्कुल छुट्यो, आजबाट स्कुल लागेको थियो।
हो, आज 15 गते हो।
हजुर, अनि स्कुलबाट फोन आएको थियो, छोराछोरीहरू पढाउने के गर्ने भनेर। अब आज स्कुल जान सकेको छैन, अनि सरहरूसँग केही सल्लाह पनि माग्न सकिएको छैन।
त्यसमा पनि सरकारले ध्यान दिनु पर्यो।
त्यसमा पनि अब हामी अहिले यहाँ सुरक्षित त छौँ, तर बच्चाहरूको स्कुल छुट्यो आजबाट। अनि त्यो समस्या चाहिँ सरहरूलाई सोध्नुपर्ने छ।
आशा गरौँ दाइ तपाईँको यो दुःख चाहिँ अन्तिम दुःख होस् तपाईँहरूको, होइन?
यो हजुर, यो एकदम यो दुःख चाहिँ एकदम ठुलो दुःख। यो दुःख सम्झ्यो भने यो जीवन चाहिँ केही जस्तो लाग्दैन, एकदम नाश, एकदम जिरोमा। हाम्रो जति हामी त्यहाँ बस्दाखेरि हामी आफ्नो छोराछोरीलाई पढाउने अलिकति बाटो बनाइदिएको थियौँ, तर त्यो टुटेर जिरो भइदियो। अहिले जिरो भयौँ, अब केही गर्न नसक्ने। अब
आफूले बनाएको घर संरचना सबै ध्वस्त भयो।
हजुर, अब हामीले दुःख गर्दै ज्यामी काम गर्दै हामीले यसो बाढी आउँदाखेरि पानी आउँदाखेरि नचुने बनाएको थियौँ अलिअलि होइन। अनि अब हामीसँग ठुलो सम्पत्ति त थिएन, तर अब सम्पत्ति हुनेले त राम्रो बनाएको थियो, तर हामीसँग थिएन। तर हामी आफ्नो लागि बच्चाहरूको लागि पानी नचुने बनाएर चाहिँ बसेको थियौँ हामीले।
भनेको टहरा ठिक ठिकै थियो,
टहरा थियो हाम्रो, हजुर त्यस्तो थियो। अनि त्यसमा हामी बस्दै आएको थियौँ,
त्यो पनि गयो सक्यो।
त्यो पनि अहिले गइसक्यो। अनि एकदम जिरो जीवन हाम्रो केही रहेनछ जस्तो लाग्यो।
तर शून्यबाट सुरुवात गर्दै फेरि मान्छे करोडौँमा पुग्छ नि दाइ, होइन?
अब जति भएको थियो त्यो पनि गएपछि जिरो भएपछि फेरि जिरो भयो। अब हाम्रो उमेर त गइसक्यो होइन, अब हामी त केही गर्न सक्दैन। तर छोराछोरीको लागि त अब के बाटो भयो र?
हो।
अब जुन गर्ने मुल्केरी मान्छे नै त जिरो भयो भने छोराछोरीहरूको लागि बाटो त हराएर गयो, झनै दुःख आयो होइन। उनीहरूको मनमा कस्तो पस्छ होला।
मनोभावनामा, मनोविज्ञान, सरकारले उनीहरूको भविष्य सुरक्षित गर्छ जस्तो लागेको छैन?
हजुर, अब त्यस्तो अब हाम्रो अवस्था हेरेर सरकारले हाम्रो छोराछोरीहरूलाई एकदम राम्रो गरिदिनु पर्यो। हामी त अब हाम्रो आशा छैन होइन।
जे भयो भयो। हजुरकी छोरी सुतिरहनु भएको?
मेरो यो सानो छोरी अनि मेरो अर्को छोरी नि छ।
ए
मेरो 4जना छोरी छ, एउटा छोरा, 5जना हो।
नानी कति वर्ष कि?
यो चाहिँ 4 वर्षको छ,
सबभन्दा कान्छी?
अर्को सबभन्दा कान्छो 3 वर्षको छ,
ए,
अनि एउटा छोरो उयो हो।
त्यसो तपाईँहरूको फ्यामिलीलाई रुम दिएको छ यहाँ?
हजुर, हाम्रो अहिले यो अलिकति यहाँ आउने जाने क्रम भएर यहाँ हामी अहिले सबैजना मिलेर दिदीबहिनीहरू मिलेर अहिले बस्दैछौँ।
कतिजना परिवार हजुरको?
मेरो अहिले यहाँ 6 जना परिवार छ।
छ।
हजुर।
अब यो सरकारले यत्रो ठुलो काम त आँटिहाल्यो, अब एक चरणमा हेर्ने हो भने भत्काउनु त ऊ सफल पनि भयो, त तपाईँहरूलाई व्यवस्थित गर्न ऊ सफल हुन्छ कि हुँदैन, के लाग्छ?
हजुर। हजुर।
होइन, अब सरकार हो होइन, उहाँले चाहनुभयो भने हामीलाई सदाको लागि व्यवस्था गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
के हो माग ठ्याक्कै भन्नुहोस् त, के चाहिँ गरिदिनुपर्छ?
हाम्रो ठ्याक्कै माग भनेको अब हामीसँग जागिर पनि छैन, हाम्रो आय स्रोत केही पनि छैन, रोजगारी केही पनि छैन। हामीले अहिले छोराछोरीहरू पढाउन सकेका छैनौँ होइन। हामीलाई खान अहिले खान बस्न सबै धौधौ छ, केही छैन हाम्रो। त्यसकारण सरकारले मेरो भन्दा पनि मेरो छोराछोरीहरूको भविष्य चाहिँ सरकारले हेरिदिनु भयो भने यो मलाई एकदम खुसी लागेको छ सर।